हुँदै होला है। कहाँ आएको भन्दा चाहिँ हामी चाहिँ चिया ल्याउनु आएको गाइस होइन। आज हाम्रो चेटा चाहिँ आएन गाइस, अलिक भोल्युम आएको छैन ल, टाटा टुटुले। चिया खाजा ल्याउनु आएको, 12 बज्न आँटिसक्यो, भोकले चाहिँ पुरै प्याक प्याक भयो हामीलाई चाहिँ हो। ऊ चेटा कहिले आउँछ कहिले आउँदैन। अन्त यहाँको नजर चाहिँ यस्तो भइरहेको छ अहिले, हेर्नु सक्नुहुन्छ तपाईँहरू हो। बाहिर आइरहेको छ गाइस, हामी चाहिँ अहिले दिदी अगाडि हुनुहुन्छ। अन्त साउथ इन्डियन चिया, साउथ इन्डियन ब्रेकफास्टहरू चाहिँ यस्तो हुन्छ है गाइस। साउथ इन्डियन ब्रेकफास्ट केरलाको। यहाँभित्र चाहिँ केरा हालेको हुन्छ गाइस होइन, बनाना गुलियो हुन्छ, अनि यो पनि गुलियो हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दा गाइस, यो पनि मैदाको तर ओनियन प्याच प्याच टाइप प्याचहरू हालेर बनाएको हुन्छ। यसलाई भन्छ दाल वडा, यसलाई भन्छ वडा, के के भन्छ, यस्तो छ गाइस। यो बोक्नु न, यो खाने हो। दिदी, यो र सबैको लागि होइन गाइस, हामी चाहिँ ब्रेकफास्टको लागि चाहिँ यो लाने हो। अब हेर्न सक्नुहुन्छ, हालिदिँदैछ हाम्रो चाहिँ। सो हाम्रो ब्रेकफास्ट आज चाहिँ यही है गाइस, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। एउटा यो हालौँ होइन दिदी?
कस्तो त गुलियो। भेट्न भेट्न पैसा पनि पुग्दैन होला।
वान होस्, म दिन्छु नि। वान चारवटा छैन त्यहाँ, चारवटा हालेँ नि। अँ इदु वान। अँ माथि माथि सर चार बाजेले हालिदिँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ यता। सो अहिले भने चाहिँ हामी चिया ल्याउनु आएको छ नि त गाइस, सो त्यही भएर होइन। अब दिदी कफी कतिवटा भन्नुभयो? तिनवटा। पूजाले चाहिँ खाँदैन अरे। बिचरा बाजे यस्तो बुढो बुढो भएर पनि गाइस यता स्ट्रगल गरिरहेको हुन्छ यताको मान्छेहरूले हो। बनिनु टाइम लाग्छ कि बा? गाइस हामीलाई चाहिँ म्यानेजरले अघि फोन गरेको थियो होइन, उयो आइपुग्यो अरे भनेर, क्लाइन्ट आइपुग्यो भनेर। तर हामी चाहिँ नि आज चेटा चाहिँ हामीलाई ड्युटीमै ल्याइदिन्थ्यो, तर हामी चाहिँ आज चाहिँ चेटा नआउनुले गर्दा चाहिँ अब खाने बानी बिहान एक चरण होइन, ब्रेकफास्टहरू के के गर्ने बानी, अन्त चाहिँ यहाँ ल्याउनु आएको गाइस होइन। अन्त चाहिँ गाइस आज चाहिँ म अलिकति स्याड स्याड छु, मेरो चाहिँ कम्प्लेन आएको छ काममा हो, त्यही भएर तपाईँहरूसँग सेयर गरौँ भनेर होइन। अब के गर्नु, कोही बेला है मिस्टेक त भइहाल्छ नि। अन्त कम्प्लेन आइरहेको छ, त्यो कस्टमरलाई चाहिँ अहिले ह्यान्डल गरेर पठाएको होइन। आइयो टेन्सन गाइस, आफ्नो काम बिग्रिँदाखेरि चाहिँ अलिक मुड अफ फिल हुँदो रहेछ गाइस होइन। अन्त मलाई चाहिँ एकदमै मुड अफ भइरहेको छ होइन। आज मेरो दिनै मुड अफ भएर जान्छ गाइस, किन भन्दा अब हामीले त्यही काम गरेर पैसा कमाइरहेको छ, प्लस भए त पैसा पाउँछ, सेलेरी पाउँछ होइन। तर त्यही काम बिग्रिँदा कोही बेला कम्प्लेन आउँदा चाहिँ कस्तो हुन्छ, अझै यो फिल्डमा त पुरा आउँछ गाइस होइन। त्यही भएर तपाईँहरूसँग सेयर गरौँ भनेर हो। अन्त अहिले चाहिँ त्यही ल्याउन आइरहेको छ, दिदी र म चाहिँ पर्खिरहेको छ। अघि म्यानेजरले कल गरेको थियो, के अरे छोडिदिनु नि दिदी कपाल। आमा, ल दामी गाइस, दिदीको कपाल चाहिँ दामी छ है, लङ हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। ए यस्तो चाहिँ छ मेरो चाहिँ
बाख्राको पुच्छर जस्तो भएछ।
होइन, तर त्यस्तो पातला देख्दैन है, दामी देख्छ। अब गाइस तपाईँहरूले भनिदिनु होइन।
सब्जी खाने होइन?
यताकोले चाहिँ गाइस यी पिन्दालुहरू यसरी रोपिरहेको छ है, मानेको बोटल। के भने दिदी म्यानेजरले? ल गाइस अब हामी चाहिँ हिँडेको हो, मलाई देखेर यहाँ हाँस्दैछ होइन। यहाँ चाहिँ यस्तो जग्गाहरू छ, यी हेर्न सक्नुहुन्छ तपाईँहरू। क्लाइन्ट पर्खिरहेको छ अरे है दिदी।
त्यसलाई ढुकढुक भइसक्यो बिचरा। छिटो आइज न भन्दैछ।
गाइस अब हामी चाहिँ एकदम 100को स्पिडमा हिँड्नुपर्ने हुन्छ होइन। अन्त किन भन्दाखेरि चाहिँ
ए यसरी ग्लासहरू
देखाउनु त, हामी चाहिँ भ्लग बनाउँदै
मेरो खाजा। यो चाहिँ के के छ अब यो थाहै छैन।
अघि देखाइहालेँ गाइस तपाईँहरूलाई यहाँ के के हाल्यो भनेर, बिचरा हाँस्दै जानुहुँदैछ स्कुटीमा हो। गाइस अब के गर्नु, 100को स्पिडमा हिँड्नुपर्ने हुन्छ।
अब यस्तो बिजोग भयो आज चेतना नआएर यहाँ ग्लासहरू।
के म्यानेजरले कल गरेको थियो गाइस होइन, दुईवटा हेयर कटर र थ्रेडिङहरू आइरहेको छ, मार्छ भने छिटो छिटो गरेर जानुपर्ने हुन्छ हो। छिटो भने दिदी। अन्त हामी चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अघि आधी बिचमै पुग्दा नै फोन गरेको थिएँ, अब छिटो जानुपर्ने हुन्छ। अहिले फेरि क्यामेरामा म्यामले देख्यो भने चाहिँ साउटिङ गर्छ हो। गर्यो ल गाइस, म्यानेजरले कल गरे दिदीलाई, हेर्न सक्नुहुन्छ। गाइस, अब छिटो छिटो जानुपर्ने हुन्छ होइन। हल्का बाहिर निस्किँदा चाहिँ तपाईँहरूलाई हल्का भ्यू पनि देखाइदिइराखौँ भनेर चाहिँ सधैँ तपाईँहरूलाई उयो गरेको हो होइन। अन्त ला छिटो गर्नु भन्नु नि, अब छिटो पनि गर्दैन। बिचरा बाजेले हेरिरहनु भएको छ मैले भिडियो गरेको गाइस होइन। अन्त चाहिँ बाँकी चाहिँ तपाईँहरूलाई म एकछिनबाट भन्छु गाइस, भरै नै होइन। एकदम फिलिङ स्याड आज चाहिँ हो, आफ्नो काम बिग्रिँदा चाहिँ गाइस यस्तो मन दुख्छ कि। तिनवटा कफी यहीँ छ। लु गाइस, अब चाहिँ हामी हिँडेको हो दिदी र म होइन। यहाँ कफीहरू बोकेको छ, अन्त खाजा अगाडि बोकेको छ दिदीले। अब ब्रेकफास्ट नगरी त हामी त सक्दैन गाइस। अनि अहिले चाहिँ यस्तो नजारा भइरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू हो। दिदीको कपाल त दामी देख्यो त दिदी। गाइस, कमेन्टमा भनिदिनु होला, हाम्रो दिदीको कपाल चाहिँ दामी छ है। ल गएर काम गर्नुपर्ने हुन्छ ड्युटीमा होइन। हल्का बाहिर निस्किँदा तपाईँहरूलाई भ्लग गरिराखेको हो, हल्का भिडियो क्लिप गरिदिइराखेको नि त।
म त झन् हिँड्नु नभएको झन् स्पिड हिँड्नु पाउँदैन।
सो यस्तै हो जिन्दगी लाइफहरू। अब हामी चाहिँ अहिले भन्छ बिचरा नमस्ते पो गऱ्यो हौ बिचरा गाइस, बाजेले त नमस्ते पो अरे।
मलाई जहिले पनि ढोक्छ, जहाँ भेट्यो मलाई देवी जस्तो लाग्छ
के अरे के अरे दिदी यता भनिदिनु त।
जहाँ भेट्यो खुट्टा ढोक्छ हो।
अँ
अस्ति झन् खुट्टा ढोक्नु आएको देवी जस्तो लाग्छ कि के हो कुनि, माता जस्तो खुट्टा ढोक्नु आएर अस्ति जहाँ भेट्यो बाजेलाई याद गर्ने, मलाई देख्ने बित्तिकै यत्तिकै गरिहाल्छ।
नो गाइस, तपाईँहरूले सुन्नुभयो होला होइन, दिदीलाई यस्तो गरिहाल्छ अरे, ढोकिहाल्छ अरे हो। दिदीलाई देवी जस्तो लाग्छ अरे, देवी जस्तो लाग्छ क्या बिचरा बाजेले। के को बोट पो खोर्सानीको जस्तै देख्दैछ घरिघरि।
फुल फुल
लु गाइस, हाम्रो ड्युटी चाहिँ ऊ पर हो, तपाईँहरूलाई थाहै छ। अब गएको हामी चाहिँ हो। यो चाहिँ हो तपाईँहरूको मन्दिरको ठुलो भनौँ न, यसमा चाहिँ फङ्सनहरू मन्दिरको हुँदा चाहिँ राख्छ। अनि मन्दिर चाहिँ यता छ होइन। सो ओके गाइस, अब यो भिडियो चाहिँ अहिले यतिमै एन्ड गर्छु। सो तपाईँहरूलाई अब गएर क्लाइन्टहरू वेट गरिरहेको छ, तपाईँहरूलाई चाहिँ म कन्टिन्यू गर्छु। Bye bye guys. Everyone, so तपाईँहरूलाई मैले अघि भन्ने थिएँ होइन, हामी यो ल्याउनु गएको भनेर। सो हेर्नु सक्नुहुन्छ, अलिक यो उयो चाहिँ भएछ मेरो क्यामेरा राम्रो नभएर चाहिँ गाइस होइन। कफीको कलर चाहिँ अलिक कालो कालो देख्यो, तर यहाँ चाहिँ त्यस्तो खासै छैन, राम्रो देखिरहेको छ हो। इग्नोर गरिदिनु होला, मेरो क्यामेराको प्रब्लम हो यो चाहिँ। अन्त यी हाम्रो चाहिँ ब्रेकफास्ट यही छ। अब यो खाएर चाहिँ क्लाइन्ट गर्नुपर्ने हुन्छ गाइस। यी हेर्नु सक्नुहुन्छ, तिनवटा कफी र यी खाजा, यही हो हाम्रो ब्रेकफास्ट चाहिँ गाइस।
कता गयो फेरि?
यो चाहिँ हामी चाहिँ यी अचारसँग खाने हो। अचार पनि फेरि डेन्जर ऱ्यान्डम पिसाइ छ, मिक्सी छैन, त्यही भएर ओखलीमा पिसेको गाइस बिचरा हामी हो।
कफी पनि टेस्टी रहेछ त।
अँ कफी पनि टेस्टी रहेछ गाइस, तर कालो कालो छ होइन, इग्नोर गरिदिनु होला। यो मेरो क्यामेराको प्रब्लम हो, खासै छेउमा चाहिँ एकदम राम्रो छ।
यो चाहिँ यस्तो रहेछ है, हामीलाई मनपर्ने हरियो खुर्सानी रहेछ।
ए यहाँभित्र चाहिँ अनि हामी चाहिँ अचारसँग खाँदैछ अहिले भने चाहिँ गाइस। सो हामी चाहिँ यहाँ खाँदैछौँ। सो तपाईँलाई एकछिनबाट कन्टिन्यू गर्छु, क्लाइन्ट पर्खिरहेको छ। त्यहाँदेखि bye bye guys. Hello everyone, so welcome back फेरि पनि हजुरहरूलाई एकदम गुड इभिनिङ है। सो तपाईँहरूलाई चाहिँ मैले अघि बिहान भेटेको थिएँ, सो एकैचोटि यो चाहिँ इभिनिङ हो होइन। सो अहिले भने चाहिँ एकदम ड्युटी सबै छुट्टी भएर पनि होइन, अन्त चाहिँ टक्क आएर रुममा बसिरहेछ। अब आज चाहिँ त्यही हो गाइस, मेरो टर्न हो खाना बनाउने होइन। सो अस्ति पूजाको थियो होइन, अस्तिको भ्लगमा भिडियोमा है। सो आज चाहिँ हो फेरि मेरै हो होइन। अन्त म सोध्दैछु गाइस बहिनीहरूलाई होइन, बहिनीलाई के खाने भनेर। बहिनी भन त। हेलो पूजा, क्या खाएको पूजा आज?
कुछ भी।
ओ उस दिन तो तुम्हारा टर्न था ना, तो आज क्या खाएगा? तुम्हारा टर्न में रोटी बनाया।
रोटी बना लो, रोटी बना लो, रोटी।
रोटी?
हाँ, रोटी ठीक है ना, दो दो रोटी खाने से हो जाएगा।
हाँ, उसको गाइस रोटी फेभरेट है फेरि।
फेवरेट नहीं है, फेवरेट नहीं है लेकिन रोटी खाना चाहिए।
के भनेको मैले?
रोटी फेवरेट नहीं है लेकिन रोटी खाना चाहिए रात को, सेहत के लिए अच्छा है। दो तीन रोटी खाओ, लाइटली खाना खा के सो जाओ बस।
कौन बोला, कौन बोल रहे?
मैं बोली।
सो गाइस उसको रोटी ज्यादा पसंद थे, पता नहीं वो बोल रहे रोटी बनाओ दीदी बोल रहे, देखना पड़ेगा। सच में रोटी चाहिए, रोटी पसंद है। मैं सोच रहे मैं राइस ही बनाएगा।
आलू भुजिया रोटी बनाओ ना।
ओके, अगर
राइस क्या, राइस बना के क्या, किस चीज से खाना है राइस?
ओके, तो गाइस, कोई बात नहीं, वो लोग बोल रहे, वो बोल रहे रोटी बनाओ, कोई बात नहीं, बना लूँगी। अगर अच्छा से नहीं होगा भी बना लूँगी ना। सो एनिवेज गाइस, मेरो अब हिन्दी सुनेर नहाँसिदिनुहोस् तपाईँहरू है। केही छैन, अब बहिनी चाहिँ रोटी मन पराउँछ नि त, सो त्यही भएर होइन। अन्त म चाहिँ अब बनाउनु जानु आँटेको छु रोटी होइन। यहाँ युनिफर्ममै देख्नु सक्नुभयो तपाईँहरूले है। अब ड्रेस चेन्ज गर्छु, सो तपाईँहरूलाई भेट्छु ल, के कस्तो हुन्छ। सो हेर्नुहोस् त गाइस, बाई बाई। त्यति बेलासम्मको लागि चाहिँ guys, stay tune, bye bye. So hi everyone, अब भने चाहिँ म आँटा बनाउनु, सरी होइन, मतलब रोटी बनाउनु गइरहेको छु आँटाको होइन। हाम्रो चाहिँ हेर्नु सक्नुहुन्छ आशीर्वाद आँटा प्लास्टिकमा राखेको छ र म चाहिँ मुठीको हिसाबले निकाल्छु होइन। मलाई चाहिँ यो कसले सिकाएको भन्दाखेरि चाहिँ कौशल्या बहिनीले गाइस होइन। अन्त अब यसरी चाहिँ बनाउनु पर्ने हुन्छ तिनजनाको लागि हो। सो म चाहिँ हाल्दैछु पिठो अहिले भने चाहिँ। अब डिनर बनाउनु गइरहेको छु भनेर तपाईँहरूलाई मैले अघि नै भनिहालेँ है। अब रोटी नै खाने अरे नि त बहिनीहरूले होइन। सो त्यही भएर चाहिँ गाइस, अहिले चाहिँ फाइनली मैले चाहिँ निकालिसकेँ। त्यही हो गाइस, जिन्दगी यस्तै छ गाइस। ड्युटीबाट आयो, खाना बना होइन, टर्न बाई टर्न खाना बना, साथीहरूसँग खा, बस, ड्युटी जा, उठ बिहान, लाइफ जिन्दगी यसरी चलिरहेको छ गाइस, परदेशको जिन्दगी है। दिनभरि कति अब तपाईँहरूलाई मैले दिउँसो भनेको थिएँ तपाईँहरूलाई मैले होइन, मेरो कम्प्लेन आएर स्याड छु भनेर। सो कस्तो कम्प्लेन आएछ, के आएछ भनेर तपाईँहरूलाई म एकछिनबाट बादमा भन्ने छु, अलिकति फ्री भएर होइन, तपाईँहरूसँग राम्ररी बसेर चाहिँ गफ गर्नेछु। र so everyone, finally it's done होइन, मैले मुछिसकेको छु, यो हेर्नु सक्नुहुन्छ। यो चाहिँ हो हाम्रो तिनजनाको लागि होइन, तिनजनाको लागि चाहिँ डिनर रोटी बनाउनुपर्छ। सो मैले मुछेर रेडी गरेँ गाइस, हेर्नु सक्नुहुन्छ। सो यसलाई चाहिँ म यहाँ राखिदिन्छु। अब भने चाहिँ म काट्छु आलु गाइस, अलिकति चाहिँ पास होस् भनेर, मतलब नरम हुन्छ नि त है, अगाडि त्यसरी राख्नुपर्छ अरे साथीहरू होइन। त्यही भएर मैले चाहिँ त्यो गुनेर अलरेडी राखिसकेको छु होइन। अहिले भने चाहिँ म आलु तास्दैछु guys. Hello everyone, so finally मैले चाहिँ डिनर चाहिँ बनाइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। यो चाहिँ मेरो, यो बहिनीले चाहिँ नखाने अरे सुक्खा रोटी, अनि यहाँ चाहिँ दिदीको छ, हेर्न सक्नुहुन्छ। यही चाहिँ हो हाम्रो डिनर गाइस। डिनर चाहिँ यही हो, तपाईँहरूलाई अघि बनाउँदै गरेर दिएको थिएँ होइन। सो एकदम हामी चाहिँ सादा खान्छ होइन, चिली पाउडर पनि बेसी हाल्दैन हो, अन्त अलिकति जिरा पड्काएको छु। सो यस्तै चाहिँ छ। सो ओके गाइस, तपाईँहरूलाई एकछिनबाट कन्टिन्यू गर्छु ल, अब डिनर गरिसकेर। त्यति बेलासम्मको लागि चाहिँ bye bye guys. Everyone, welcome back फेरि पनि हजुरहरूलाई होइन। सो तपाईँहरूलाई मैले भनेको थिएँ है, डिनर गरिसकेर बात गर्छु हजुरहरूसँग भनेको थिएँ। सो यस गाइस, फाइनली डिनरहरू भइसक्यो होइन, डिनर खाइसक्यो। के बनाएँ, कसरी बनाएँ त्यो हजुरहरूलाई मैले देखाइहालेँ, क्लिप हालिदिइहालेँ है। सरी, अलिकति घाँटी प्रब्लम भइरहेछ गाइस मेरो चाहिँ हो गाइस होइन। तपाईँहरूलाई मैले चाहिँ के कसो भन्छु भनेको थिएँ होइन। अन्त अब डिनरहरू पनि फाइनली गरिसक्यो होइन, खाइसक्यो। अन्त भने चाहिँ गाइस, तपाईँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भन्दा चाहिँ तपाईँहरूसँग पनि सेयर गर्नु मन पऱ्यो है। अन्त तपाईँहरूलाई मैले भनेको थिएँ होइन, मेरो चाहिँ बिहान भनेको थिएँ मैले तपाईँहरूलाई होइन, अब कम्प्लेन आइरहेको छ भनेर चाहिँ, र के को अनि कसरी किन त्यो पनि मैले तपाईँहरूलाई भन्छु भनेको थिएँ है। अब भन्नु पऱ्यो होइन। सो तपाईँहरूसँग सेयर गर्दा मलाई हल्का फिल हुन्छ नि त। सो त्यही भएर गाइस होइन, अब यो पार्लर लाइनमा गर्नेहरूलाई थाहा छ, सेलुन लाइनमा गर्नेहरूलाई होइन, भ्याक्सिङ गर्नुपर्छ होइन। भ्याक्सिङ मतलब चाहिँ अब यो जुन हातमा हेयर हुन्छ त्यो चाहिँ रिमुभ गर्नुपर्छ गाइस होइन, रिमुभ गर्नुपर्छ होइन। भ्याक्स यसो गर्छ यस्तो। अब हामी यत्रो वर्ष एक्सपिरियन्स भयो यो फिल्डमा काम गरेको होइन, लाइक 6-7 वर्षहरू भइसक्यो, 7 वर्ष रनिङ हुँदैछ होइन। यस्तो सिनियर भएर त है, हुनु त सबैको कम्प्लेन आउँछ जस्तै सिनियर भए पनि, किनकि हामी मान्छे हो नि त गाइस होइन, सबसे होता है होइन, अब गल्ती सबैकोबाट हुन्छ है। अन्त त्यस्तै मेरो पनि भ्याक्सिङ गर्दाखेरि चाहिँ स्किन आएको थियो, तर त्यो क्लाइन्टलाई चाहिँ मैले भनेको थिएँ अलरेडी होइन, तेरो सेन्सिटिभ स्किन, जसको चाहिँ सेन्सिटिभ स्किन, ड्राई स्किन छ, सो उनीहरूको चाहिँ स्किन आउँछ होइन। अनि चाहिँ मैले चाहिँ भनेको थिएँ अलरेडी, अब सेन्सिटिभ स्किन छ, तेरो स्किन आएको छ त्यस्तो भनेको थिएँ। तर ऊ चाहिँ त्यतिकै अब बाहिर गयो होला सायद होइन, अन्त ट्यानिङ अब घाममा पऱ्यो, अन्त चाहिँ कालो भएछ, कालो रहेछ जुन जुन त्यो स्किन आएकोमा चाहिँ होइन। अन्त मलाई चाहिँ कम्प्लेन आयो, सो त्यसमै म चाहिँ स्याड थिएँ होइन। तर अब हुनु त म्यामले केही भनेन अब होइन, नेक्स्ट टाइमदेखि राम्रो गर्नु, यस्तो यस्तो केयरफुल गर्नु भनेर भन्नुभयो होइन गाइस होइन। अब त्यस्तो चाहिँ हो कुराहरू चाहिँ होइन, त्यस्तो चाहिँ भएको थियो। तर एनिवेज केही छैन होइन, अब म्यामले राम्ररी भन्नुभयो। अब किनभने पहिल्यैदेखिको म अब यहाँकै स्टाफ हो होइन, 3 वर्षहरू हुनु आँट्यो अब यहीँ गरेको चाहिँ, यही सेलुनमा गरेको। सो राम्ररी नै भन्नुभयो। अब तपाईँहरूसँग यो मैले कुरा सेयर गर्दा बिहानै भनेको थिएँ होइन, किनभने मुड अफ भएकोमा चाहिँ मैले भ्लग भिडियो अब भिडियो गरेको थिएँ होइन। त्यसकै लागि चाहिँ अब म किन के भनेर रिजन चाहिँ भनेको थिइनँ नि त तपाईँहरूलाई। सो अहिले मैले तपाईँहरूलाई क्लियर गरिदिइहालेँ है, त्यस्तो भएर चाहिँ कम्प्लेन आएको थिएन। अन्त मलाई चाहिँ आज दिनभरिमा चाहिँ मेरो मुडै खराब क्या साथीहरू, अब हुन्छ नि मुडै खराब भयो होइन। अब त्यही पैसाले हामीलाई सेलेरी दिँदैछ, अब त्यही कामले गर्दा नै अब है सबै थोक पुगिरहेको छ, तर त्यही काम बिग्रिँदा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भन्ने फिल होइन। अब यत्रो वर्ष नआएको कम्प्लेन, तर अचानक सडनली आउँदा चाहिँ मनै स्याड हुँदो रहेछ क्या गाइस। अन्त चाहिँ त्यस्तो चाहिँ भएको थियो होइन, तर पनि केही छैन, म्यामले राम्ररी सम्झाउनु भयो होइन। अब हाम्रोबाट मिस्टेक भएको, यस्तो यसरी राम्ररी क्लाइन्टलाई सम्झाउनु भनेर चाहिँ उसलाई चाहिँ हामीले आज बोलाएर चाहिँ मजाले सरी भनेर होइन, डिटेन सिटेन हालेर टक्कै एलोभेरा जेलहरू हालेर अलिक उसको चाहिँ उयो भयो होइन। त्यही भएर त्यस्तो हुन्छ गाइसहरू होइन। त्यही कारणले मलाई पनि मनमा एकदमै स्याड फिल, आज दिनभरि मेरो मुड अफमै गयो, दिन गयो मेरो होइन। काम गर्नु पनि मन थिएन, तर के गर्नु अब गर्नै पर्यो है। अन्त चाहिँ गाइस त्यस्तो चाहिँ थियो तपाईँहरूसँग सेयर गर्नुपर्ने होइन, हल्का त्यही थियो, अब ठुलो प्रब्लम चाहिँ के होइन। अन्त चाहिँ र म एउटा कुरा लास्टमा के भन्नु चाहन्छु भन्दाखेरि होइन, अब तपाईँहरूलाई पनि कस्तो हुन्छ काम बिग्रिँदा होइन, सो कमेन्ट्समा भन्नु सक्नुहुन्छ, कमेन्ट्स पनि गर्नु हुँदैन तपाईँहरूले होइन, केही छैन। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ आफ्नो काम बिग्रिँदा होइन, अब त्यस्तो हो नि त। मलाई चाहिँ एकदमै स्याड, भित्रबाट नै मलाई एकदमै के भएर आउँछ आउँछ गाइस, त्यो दिन मेरो दिनै भएन जस्तो हुन्छ होइन, त्यस्तो फिल हुन्छ। अन्त चाहिँ गाइस एनिवेज है, तपाईँहरूले मेरो भिडियो भ्लग हेरिदिनु हुँदैछ, एकदमै thank you so much सबैजनालाई होइन। जतिजना मेरो युट्युब फ्यामिली बनिसक्नु भएको छ है, जतिजनाले मलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु भएको छ होइन, मेरो भिडियोलाई मन पराइदिनुहुन्छ, मलाई मन पराइदिनुहुन्छ गाइस। त्यही हो, अब तपाईँहरूसँग सेयर गर्नुपर्ने त्यही थियो। अनि जतिजनाले मलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु हुँदैछ है, thank you so much भनेर भन्न चाहन्छु इच एन्ड एभ्री वानलाई, जतिजनाले पनि मलाई माया गरिदिनु हुँदैछ युट्युबमा है। सो यसरी नै मलाई तपाईँहरूले माया र सपोर्ट गरिदिनु होला भनेर म एकदमै तपाईँहरूलाई आन्तरिक हृदयबाट अनि हम्बल रिक्वेस्ट गर्दछु होइन। सो गाइस मलाई सपोर्ट गरिदिनु होला है। र यति भन्दै यो भिडियो भ्लग चाहिँ आज चाहिँ यति नै थियो। सो फेरि पनि भेट्नेछु न्यू भ्लग न्यू भिडियोमा है। So thank you so much for watching my videos होइन। अन्त के कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट्समा भनिदिनु होला गाइस होइन। And then if you like my video, then don't forget to like, share and subscribe my YouTube channel, guys. And bye bye, love you, see you in the next vlog, guys. Bye bye, good night.